सो गाइज, आजको यात्रा हाम्रो चाहिँ काठमाडौँबाट चाहिँ दाङ जाँदैछौँ, मेरो ससुरालीतिर जाँदैछौँ गाइज आज चाहिँ। अनि अहिले चाहिँ हामी सुपा देउराली मनोकामना मन्दिरनिर छौँ, आइसकेका छौँ।
हाई हाई गाइस, के छ के छ के छ के छ? So happy long travel ल today, very happy because I am going to my home village. मेरो हालत के हो, यस्तो यस्तो छ, बाइकमा आएको नि त।
अहिले चाहिँ हामी सुपा देउरालीमा हो गाइजहरू है। यहाँबाट चाहिँ भित्र चाहिँ जान मिल्ने रहेछ। यो सुपा देउरालीको गेट भयो। अनि यहाँ के के छ, यहाँबाट भित्र चाहिँ सुपा देउराली जाने गेट रहेछ यो चाहिँ। अनि जाँदैछौँ गाई, यात्रामा छौँ, भ्लग पनि आउँछ युट्युबमा, तपाईँहरूले हेरिदिनु होला। अहिले चाहिँ हामी काठमाडौँबाट 5 बजे हिँडेको, अहिले चाहिँ कति अब त्यस्तै 7-8 बजे होला। अहिले सुपा देउराली छौँ हामी चाहिँ। बेलुका दाङ पुग्ने तरिकाले हो के अरे गाइज, 400 कति किलोमिटर छ दाङ काठमाडौँबाट। अनि यो यता छ यो।
हाई।
अब हामी जान लागौँ, सबैजनाले कमेन्टमा चाहिँ शुभ यात्रा भनेर लेखिदिनु होला गाइस। ल।
ओके गाइस, सबैजना आशीर्वाद दिनु हामी, किनकि लङ टुर जाँदैछौँ। ओके गाइस, किनकि हाम्रो हालत यस्तो छ, राम्रो हुनु हुँदैन, धुलोले यस्तो फेस बिग्रिरह, मन राम्रो भयो भइहाल्यो होइन।
मनोकामना घुम्ने मेरो पनि एउटा ठुलो धोको त थियो, तर आउँछु एक दिन मनोकामना चाहिँ। अहिले चाहिँ हामी मनोकामना जाने भनेर चाहिँ आएको होइन, जस्ट चाहिँ यहाँ अब बिहान नास्ता गरेर हामी अब हिँड्न लाग्यो। नास्ता चाहिँ हामीले माथि गऱ्यौँ, बाइक ऊ पर छ बाइक। ल।